हेलो, नमस्ते सबैलाई, welcome to my channel. आज चाहिँ म तपाईँहरूलाई के भन्न गइरहेको छु भन्दाखेरि मेरो लेसनको बारेमा, जुन चाहिँ मैले डिप्लोमामा गरेको गल्तीहरू, सिटिइभिटी पढ्दाखेरि मैले गरेको गल्तीहरू। अब पढिहालियो, रुझिहालियो होइन। अनि अब अहिले त म ब्याचलरमा छु, तर मैले डिप्लोमा हुँदाखेरि के के गल्तीहरू गरेको थिएँ त्यो तपाईँहरूलाई भनिदिन्छु, ताकि त्यो गल्ती तपाईँहरू नगर्नु होला। मिस्टेक नम्बर 1, मैले चाहिँ पास हुनलाई मात्रै हेरेँ क्या, नलेज केही सिक्दिनँ, मलाई पास भयो सर्टिफिकेट चाहियो बस भन्नलाई हेरेँ। अनि पछि गएर चाहिँ जब चाहिँ म जब एप्लाई गर्न जाँदाखेरि या काम गर्न जाँदाखेरि मैले कुनै पनि स्किल थिएन। त्यो कारणले गर्दा मलाई निकै निकै गाह्रो भयो। अहिले चाहिँ म ब्याचलर पढ्दैछु, मैले जबको एक्सपिरियन्स पनि लिएको थिएँ। त्यो भयो मैले डिप्लोमा पढ्दाखेरि चाहिँ पास भए सकिहाल्छ नि, त्यो भएन है। तपाईँहरू बुझ्नु होला, पैसा तिर्नुभएको छ, कन्सेप्ट बुझ्नु होला, मजाले बुझ्नु होला, किनकि इन्जिनियरिङ भन्ने बित्तिकै प्र्याक्टिकल बेसमा हुन्छ होइन, थ्योरीमा केही पनि हुँदैन। अनि अर्को भनेको चाहिँ मैले के स्किलहरू केही सिकिनँ। मिस्टेक नम्बर 2 भनेको चाहिँ I did not learn any skill, जस्तै अटोक्याड, स्केचअपहरू के के हुन्थ्यो नि, मैले सोचेँ पछि म काम गर्न जाँदाखेरि हेप्छन् क्या मान्छेहरूले, यदि तपाईँहरूले सिक्नु भएन भने मान्छेहरूले हेप्छन्। सो त्यो मिस्टेक चाहिँ नगर्नुलाई स्किलहरू सिक्नु होला, किनकि अहिले नै हो तपाईँहरूले मिस्टेक गर्नुहुन्छ, सच्याउन सक्नुहुन्छ, तर फिल्डमा गएर या साइडमा गएर काम गर्न जानुहुन्छ भने तपाईँको मिस्टेक पनि तपाईँको लागि धेरै नै हाबी हुन्छ क्या, तपाईँहरूको लागि हार्म हुन्छ। सो स्किल अहिले नै सिकिहाल्नु, तपाईँहरू डिप्लोमा हुनुहुन्छ भने अहिले नै सिकिहाल्नु, र ब्याचलर पनि हुनुहुन्छ भने स्किलहरू चाहिँ पढ्दा पढ्दै सिकिहाल्नु। अनि अर्को भनेको चाहिँ मैले के भन्दाखेरि मलाई मिस्टेक नम्बर 3, मलाई चाहिँ क्वेसन सोध्न एकदम डर लाग्थ्यो। सो सरहरूले के भन्नु होला, साथीहरूले के भन्नु होला भनेर क्वेसन सोध्न किन डराउनुहुन्छ? यदि तपाईँ जति धेरै क्वेसन सोध्नुहुन्छ, जति धेरै तपाईँहरू होइन क्युरियोसिटी हुन्छ, त्यति क्युरियोसिटी जति धेरै राख्नुहुन्छ नि त्यति नै तपाईँहरू राम्रो इन्जिनियर भएर निस्किनुहुन्छ क्या। त्यो क्युरियोसिटी राख्नु, क्वेसन जे पायो त्यही सोध्नु पऱ्यो, ऱ्यान्डमली सोध्नु, किनकि कति धेरै क्वेसन हुन्छ। अनि त्यो क्वेसनहरू ट्याकल गर्नु सक्नुभयो भने तपाईँहरूले पछि गएर एकदमै बेनिफिसियल हुन्छ क्या। सो क्वेसन सोध्न नडराउनु। म डराउँथेँ होइन, अहिले पनि कोसिस गर्छु, ट्राई गर्छु, तर म पहिला जस्तो भन्दा चाहिँ अहिले बेटरै भएको छु। अनि अर्को रुल नम्बर 5 भनेको चाहिँ आफूमा एकदमै टाइम दिनु होइन, आफूमा टाइम दिनु, दुनियाँले के गर्दैछ नसोच्नु, कति अरू अगाडि बढेको नसोच्नु। मैले डिप्लोमा पढेर रिग्रेट गर्नु चाहिँ नगर्नु, किनकि तपाईँहरूले जुन चुज गरिसक्नुभयो अब छोडेर जानु पनि भएन। चुज गरिसकेपछि रिग्रेट नगर्नु। अनि लास्ट म तपाईँलाई 6 नम्बरको टिप्स भनिदिन्छु, not list but के छ भन्दाखेरि हामी सोच्छौँ क्या 3 वर्ष छ, एकदम धेरै टाइम छ, इनफ टाइम छ, तर 3 वर्षमा सेमिस्टर एक्जामहरू कति छिटो आइदिन्छ, कहिले काहीँ त 2 महिनामा आइदिन्छ, 3 महिनामा आइदिन्छ। सो स्ट्रेस म्यानेजमेन्ट चाहिँ त्यो चिन्ता नगर्नु न, कहिलेकाहीँ झुकल पुकलमा ब्याक लाग्यो भने केही हुँदैन, तर ट्राई टु लास्ट इयरमा चाहिँ ब्याक लगाउँदिनँ भन्ने कोसिस गर्नु। फर्स्ट इयर या सेकेन्ड इयरमा लाग्यो भने त थर्ड इयरमा चान्स हुन्छ। अनि यो माइन्डसेट बनाउनु कि म 3 वर्षमा चाहिँ एभ्री ब्याक क्लियर गरेर सकाउँछु। म निस्किँदाखेरि डिप्लोमा भएर म सब इन्जिनियर हुँदाखेरि चाहिँ म चाहिँ कम्प्लिटली हुन्छु, मसँग डिग्री आओस् भन्ने तरिकाले गर्नु। यति यति मिस्टेकहरू चाहिँ तपाईँहरू नगर्नु, जुन मैले गरेको गल्ती थिएँ त्यो तपाईँहरू नगर्नु। मलाई पनि धेरै टाइम छ भनेर एक्जाम आएपछि मलाई एकदम प्रेसर हुन्थ्यो, कसरी पास हुने, के गर्ने भनेर। सो यो गल्ती सुरुमै बरु 2 मिनट, 3 मिनट, 5 मिनट पढ्दै जानु, ताकि तपाईँहरूलाई हल्का स्ट्रेस कम होस्। इन्जिनियरिङमा स्ट्रेस त भइ नै हाल्छ त्यो अभियसली, तर स्ट्रेस म्यानेजमेन्ट गर्न सक्नुभयो भने तपाईँहरू बेटर इन्जिनियर हुनुहुन्छ। Thank you, यति नै। अहिले च्यानललाई सब्सक्राइब गर्नु त।